खबरको शक्ति सत्यको साथ। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ पावर न्युज। म यति बेला बनेपा पोलिटेक्निकमा आइपुगेको छु र यो ठाउँ चाहिँ साउन 1 गते बनेपा नगरपालिकाको कार्यपालिकाको भवन चाहिँ यसमा आउने भनेर भनिएको थियो र अहिलेसम्म यहाँ आइसकेको अवस्था छैन।
बनेपा बहुप्राविधिक शिक्षालयभित्र नगरपालिकाको कार्यपालिका कार्यालय सर्ने निर्णयले अहिले गम्भीर प्रश्नहरू उठाएको छ। शिक्षाको मन्दिर मानिने प्राविधिक शिक्षालाई प्रशासनिक कार्यालयमा रूपान्तरण गर्ने तयारी भइरहँदा विद्यार्थी, अभिभावक र स्थानीयवासी भने मूक दर्शक बनेका छन्। साउन 1 गते शुभ साइत निकालेर नयाँ भवनमा सर्ने तयारी गरिएको थियो, तर निर्माण कार्य नै पुरा नभएपछि त्यो साइत कागजमा मात्रै सीमित भएको छ। स्रोतका अनुसार भवन पूर्ण रूपमा सञ्चालन योग्य हुन अझै कम्तीमा 1 महिना लाग्न सक्छ। प्रश्न उठ्छ, तयारी नै पुरा नभएको भवनमा हतार हतार कार्यालय सार्ने घोषणा किन गरियो? सबैभन्दा ठूलो चिन्ताको विषय भने विद्यार्थीको शैक्षिक वातावरण हो। नगरपालिकाको दैनिक भिडभाड, राजनीतिक गतिविधि, सभा बैठक र प्रशासनिक चापबीच विद्यार्थी कसरी अध्ययन गर्ने? यही विषय उठाउँदै शिक्षालयले केही समय अघि विज्ञप्ति जारी गरेर विद्यार्थीको अध्ययनमा असर पुग्ने बताएको थियो, तर आज त्यो अवस्था के भयो? शिक्षालयको आवाज कसले दबायो? अझै रोचक कुरो त के छ भने पुलबजारमा लाखौं रुपियाँ खर्च गरेर निर्माण गरिएको नगर प्रमुखको कार्यकक्ष अब प्रयोगविहीन जस्तै बन्ने अवस्था देखिएको छ। त्यो भवनमा वडाध्यक्ष बस्ने र नगर प्रमुखका लागि शिक्षालयभित्र नयाँ सुविधा सम्पन्न कार्यकक्ष बनाइने चर्चा छ। सार्वजनिक रकम खर्च गरेर बनाइएको संरचना केही वर्षमै महत्त्वविहीन बनाउने प्रविधिलाई कसरी जायज ठहर गर्ने? अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक मैत्री सेवा दिने प्रतिबद्धता गर्ने नगरपालिकाले आफैले सेवाग्राहीलाई भर्याङ चढ्न बाध्य पार्ने भवन रोजेको भन्दै आलोचना बढेको छ। अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक र अशक्त सेवाग्राहीले सहज सेवा कसरी पाउने? कि पहुँचयुक्त सेवा अब भाषण र नीति दस्तावेजमा मात्रै सीमित रहने हो? स्थानीय तहको निर्वाचन आउन अब 8-9 महिना मात्र बाँकी छ। यस्तो अवस्थामा दीर्घकालीन प्रभाव पर्ने निर्णय हतारमा किन गरिँदैछ भन्ने प्रश्न पनि उठेको छ। आजको नेतृत्वले शिक्षालयको परिसर कब्जा गरेर कार्यालय सार्न सफल भए पनि भोलिको नेतृत्वले यही निर्णयलाई सही मान्छ कि मान्दैन त्यो भविष्यले बताउनेछ। तर अहिलेको यथार्थ स्पष्ट छ, प्राविधिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीको भविष्यभन्दा कार्यालयको सुविधा महत्त्वपूर्ण देखिएको छ। करोडौँ रुपियाँ खर्च हुने परियोजना अगाडि बढिरहेको छ, तर यसबाट विद्यार्थीलाई पर्ने असरबारे स्पष्ट जवाफ दिने कोही छैन। शिक्षालय प्रशासन मौन छ, शिक्षक त्रासित, विद्यार्थी अन्यल र स्थानीयवासी दर्शक बनेका बेला एउटा प्रश्न गुन्जिरहेको छ, नगरपालिकाले शिक्षालयको संरक्षण गरिरहेको हो कि शिक्षालयमाथि नै हाबी भइरहेको हो?